नमस्ते। सदा चाहिँ आज पनि नेपाली कला मिडियामा यहाँहरूलाई स्वागत गर्दछु। म गीतकार शङ्कर अधिकारी घायल। यात्रा निरन्तर जारी छ। यो यात्राको दौरानमा केही उकाली केही ओह्राली गर्दै भन्ज्याङ अनि चौतारी तर्दै फेरि आज हामी आइपुगेका छौँ। केही रस, केही रङ्ग, केही सजीव अनि केही ढङ्ग लिएर आज पनि हामीले लिएर आएका छौँ एउटा गायक, एउटा सङ्गीतकार, एउटा यस्तो प्रतिभा जो आफ्नो कला देखाउन यहाँ लालायित छ। कस्तो छ त उसको आवाज, उसका सङ्गीतहरू कस्ता छन्, उसका यात्रा कसरी सुरु भएका थिए, कसरी अगाडि बढ्दैछ, को होला त ऊ? प्रतीक्षा गर्नुहोस्, म आउँदैछु। भर्खरै म एक लासमा हराएको हुन्छु, उदय सोताङको आवाज मा एउटा गीत अपलोड भएको छ म्युजिक नेपालको युट्युब च्यानलबाट, नेपाली मिडियाहरूमा बिस्तारै छाउँदैछ। हजुर, म एक लासमा हराएको हुन्छुको सङ्गीतकार कृष्ण राईलाई म यहाँ स्वागत गर्दैछु। कृष्णजी, स्वागत छ तपाईँलाई।
नमस्ते।
नेपाली कला मिडियामा पहिलोचोटि हामी तपाईँलाई यात्रा आरम्भ गर्दैछौँ, कस्तो लागिरहेछ?
मलाई खुसी लागिरहेको छ। यो चाहिँ एउटा चाहिँ मलाई चाहिँ अवसर जुन मेरो मनका कुराहरू र मेरो बारेमा यो जुन प्रस्तुत गरिराख्नु भएको छ, मलाई खुसी लागेको छ।
उदय सोताङ एउटा सिनियर गायकलाई आफ्नो सङ्गीतमा गाउन लगाउँदाका क्षणहरूमा केही आफ्ना घटनाहरू भए बताउन सक्नुहुन्छ?
अब त्यो अभियसली अब घटना भन्दा पनि त्यसलाई चाहिँ एउटा अवसर र एउटा सौभाग्यको रूपमा लिएको छु। अभियसली हाम्रो चाहिँ आदरणीय दाजु, गायक दाजु उदय दाजु आफैमा चाहिँ एउटा चाहिँ वरिष्ठ हुनुहुन्छ र देशको पहिचान हो र एउटा देशको एउटा प्रतिभा हो।
एउटा देशको पहिचान हो उहाँ,
उहाँ जस्तो एउटा प्रखर व्यक्ति र उहाँ जस्तो एउटा अनुभवी र उहाँ जस्तो एउटा चाहिँ श्रेष्ठ मान्छेलाई चाहिँ एउटा आफ्नो सङ्गीत गवाउँदै गर्दाखेरि छुट्टै एउटा चाहिँ खुसी र छुट्टै एउटा चाहिँ अवसर मिलेको, एकदमै उमङ्ग छाएको थियो र एकदमै त्यो खुसीको पल थियो त्यो।
एउटा उमङ्ग छाएको थियो मनमा। उदय सोताङलाई तपाईँले दिनुभएको सङ्गीत कस्तो थियो? दुई लाइन गाइदिनुहोस् न।
मैले यो चाहिँ सुभाष सङ्गम राईको चाहिँ उसमा थियो, के अरे शब्दमा, अनि हजुर मलाई कृष्ण कुमार होइन, कृष्ण राई चाहिँ हो।
शब्द सुभाष सङ्गम राईको शब्द, कृष्ण कुमार राईको सङ्गीतमा, कृष्ण राईको सङ्गीतमा, माफ गर्नुहोला मित्रहरू, अघिल्लो एपिसोडमा पनि मैले कृष्ण कुमार भन्न पुगेको छु, म माफी चाहन्छु।
हजुर कृष्ण राई।
कृष्ण राईको सङ्गीतमा उदय सोताङलाई कस्तोमा गाउन लाउनु भएको थियो उहाँकै आवाजबाट?
ठिक छ, अलिकति म गुनगुनाउँछु। म त्यस्तो उदय सोताङ जस्तै चाहिँ मेरो स्वर त छैन, तैपनि एउटा सङ्गीतकारको नाताले, त्यो गीत सङ्गीत गरेको नाताले म गुनगुनाउँछु। म एक्लासमा हराएको हुन्छु, कुनै भिडभाडमा नखोज्नु तिमी, आयो तुरेर बिलाएको पल फर्किआउँछ भनी नसोच्नु तिमी, नसोच्नु तिमी, म एक्लासमा हराएको हुन्छु। धन्यवाद।
उदय सोताङभन्दा मिठास कम पाइनँ मैले। कृष्ण राईको आवाजमा पनि त्यो जादु छ। मित्रहरू, धेरै मित्रहरूलाई थाहा नहुन सक्छ, कृष्ण राई मेरो शब्दमा पहिले नै एउटा गीत गाइसक्नु भएको छ। हामी प्रसङ्ग फेरि जोड्छौँ। एउटा एक लासमा हराएको हुन्छु, यति मिठास पूर्ण शब्द सुभाष सङ्गम राईकोमा तपाईँले सङ्गीत भरेर उदय सोताङले गाएर भर्खरै एउटा भिडियो बजारमा आएको छ। भिडियोको बारेमा के भन्नुहुन्छ?
यो भिडियो चाहिँ हाम्रो निर्माता अनि थिएटर कलाकार सौरभ बरुवालजीले चाहिँ एउटा निर्माण गर्नुभएको थियो र उहाँ आफैले चाहिँ एउटा अभिनयमा भूमिका निर्वाह गर्नुभएको थियो र हाम्रो साथी राम गौतमज्यूले चाहिँ एउटा डिरेक्सन गर्नुभएको थियो। लगायत अनुषा अनि सौरभजी आफैले चाहिँ यसमा आफ्नो कलाकारिता देखाउनु भएको छ। भिडियो सरासर हेर्दा एकदमै मलाई चाहिँ त्यो कथाले माएको र त्यो एउटा चाहिँ सङ्गीतले माएको, त्यो एउटा चाहिँ एउटा त्यो चिजहरू मैले हजुर हजुर हजुर
एउटा त्यो शब्द, हरेक शब्दहरू केलाइएर एउटा भिडियो निर्माण भएको छ। यो भिडियोको एडिटिङको दौरानमा म पनि थिएँ।
हजुर त्यो अभियसली तपाईँहरू जस्ता र अन्य साथीभाइहरूको एउटा सरसल्लाह र एउटा चाहिँ त्यो अनुभवी त्यो ज्ञानले गर्दा पनि त्यो यो राम्रो बनेको छ। अभियसली म दर्शक श्रोतामा चाहिँ के भन्न चाहन्छु भने सबैले चाहे जस्तो र एउटा चाहिँ आफैमा निखार नबनेको होला, आफैमा चाहिँ पूर्णता छैन होला, तर सन्तोषजनक भिडियो बनेको छ अभियसली। र श्रोताहरूले र दर्शकले पनि एकदमै रुचाइएको भिडियो बनेको छ। अहिले हाम्रो युट्युब च्यानलमा पनि धेरै भ्युजहरू बढिराखेको छ, दिनमा 1000, 1200, 1500ले चाहिँ भ्युजहरू बढिराखेको छ। त्यो भनेको चाहिँ अभियसली भिडियो राम्रो भएर नै त्यो भ्युज हजुर हजुर त्यो भन्ने लाग्छ मलाई।
दर्शक श्रोताको माया पाउँदैछ।
त्यो
कृष्णजी, अलिकति प्रसङ्ग बदलौँ।
एकदमै
अब यो दुखेको दुखाइलाई यहीँ छोड्दै, यहीँ थाती राख्दै, अब तपाईँ त देशभक्ति देशमा ओतप्रोत हुँदै हुनुहुन्छ, के छ यसमा भनाइ?
हजुर त्यसमा ओतप्रोत अभियसली हुनैपर्छ। एउटा यो चाहिँ एउटा नागरिकको, एउटा आम नागरिकको एउटा जिम्मेवारी हो, एउटा चाहिँ रेस्पोन्सिबिलिटी हो।
मैले प्रसङ्ग उठाएको तपाईँको एउटा देशभक्ति गीतको भिडियो तुरुन्तै तपाईँकै आवाजमा बजारमा आउने तयारीमा छ, यसको बारेमा के भन्न चाहनुहुन्छ?
एकदमै यो तपाईँले चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ साथीभाइ आफ्नो भाइलाई जस्तो एउटा माया गर्नुभयो र जुन विषय सम्झिनु भयो नि, मैले त बिर्सेको पनि थिएछु क्या। धन्यवाद सम्झाइदिनु भयो। हो, एउटा देशभक्ति गीत आइरहेको छ। यसमा पनि हाम्रो राम गौतमले चाहिँ भिडियो डिरेक्ट गर्नुभएको छ यसमा।
दुई लाइन गाइदिनुहोस् न अनि प्रसङ्ग जोडौँ।
हुन्छ, धन्यवाद। यसमा चाहिँ शब्द हाम्रै सुभाष सङ्गम राईको छ र सङ्गीत र स्वर मेरो छ।
स्वर कृष्ण राईको।
हजुर, म अलिकति गुनगुनाउँछु। म एउटै देशभक्ति भएर केही हुन्न, हुँदै हुन्न। म एउटै देशभक्ति भएर केही हुन्न, हुँदै हुन्न। महिला पुरुष बाल युवा उठौँ सबै देश बनाउन, देश बनाउन। म एउटै देशभक्ति भएर हुँदै हुन्न, केही हुन्न। धन्यवाद।
सुभाष सङ्गम राईको शब्दमा तपाईँको स्वर सङ्गीतमा गरिएको आह्वानले एउटा सार्थकता पाओस्, हाम्रो शुभकामना।
धन्यवाद। यसमा के छ भने यो मेन गीतको थिम चाहिँ अब एउटा हुन्छ नि, यहाँ चाहिँ हरेक व्यक्तिहरू नराम्रा मात्रै छैनन्, हरेक व्यक्तिहरू राम्रा मात्रै पनि छैनन्, राम्रा पनि छन्, नराम्रा पनि छन्।
राम्रा पनि छन्,
अब एउटा देश निर्माणको एउटा स्थिति छ, देश निर्माण चाहिँ क्रम अगाडि बढिरहेछ र एउटा राष्ट्र प्रेमी राष्ट्रभक्त व्यक्तित्वहरू पनि चाहिएको छ। त्यसमा एक दुईटाले मात्रै त्यो राष्ट्रप्रति सोचेर र राष्ट्रको माया गरेर, राष्ट्रलाई माया गरेर एउटा विकास निर्माण गरेर हुन्छ नि, त्यो हुनेवाला छैन। सबै लाग्नु पर्यो, महिला पुरुष लाग्नु पर्यो र सबै एकदमै महिला पुरुष बालबालिकादेखि लिएर वृद्ध युवा सबै चाहिँ आफ्नो देशप्रति राष्ट्रप्रति जिम्मेवारी वहन भयो भने देशले छलाङ मार्न सक्छ।
सबै एकजुट
त्यो कुनै दशकौँ लाग्दैन, वर्षौँ लाग्दैन, क्षणभरमा एउटा चाहिँ चेन्ज हुन्छ, एउटा चाहिँ विकास हुन्छ, एउटा परिवर्तन हुन्छ भन्ने एउटा त्यो सन्देश दिन खोजेको हो। हजुर,
मित्रहरू, एउटा कलाकार सधैँ मायाको भोको हुन्छ। माया बिना, तपाईँहरूको साथ बिना कुनै पनि कलाकार अगाडि बढ्न सक्दैन। प्रिय मित्रहरू, साथ दिनुहोस्, माया गर्नुहोस्। कृष्ण कुमार राई जस्तो एउटा नवप्रतिभा जो जन्मिएर आज तपाईँहरूमा आज प्रस्तुत भइरहेछ, उसलाई मायाको खाँचो छ। म यही आह्वान गर्न चाहन्छु, तपाईँहरूको माया हाम्रो मिडियाबाट सम्पर्क गर्न सक्नुहुन्छ। कृष्ण कुमार राई आज गायक भएर तपाईँको समक्ष आएको छ, एउटा आवाज उसको गुन्जिँदैछ हाम्रो मिडियाबाट तपाईँहरूको सामु, उसलाई माया चाहिन्छ। मित्रहरू, कृष्ण कुमार राईको पृष्ठभूमितिर हामी जान चाहन्छौँ।
धन्यवाद। यो मेरो पृष्ठभूमि जानुभन्दा अगाडि पुनः चाहिँ एउटा चाहिँ दर्शकलाई चाहिँ के आह्वान गराउँछु भने म कृष्ण कुमार होइन, कृष्ण राई हो। म सङ्गीत र यो चाहिँ यो सङ्गीत र साहित्य विशेष गायन क्षेत्रमा मलाई कृष्ण राई भनेरै चिनिन्छ।
मेरो मुखमा किन कुमार झुन्ड्या छ कि बिहा भएको छ कि छैन कृष्णजी?
अब यसमा त अब यो एउटा चाहिँ उमेरले हेर्दै पनि पक्कै बिहे त भएकै होला, कुमार त होइन नै होला।
कुमार छैन है। एउटा रमाइलो प्रसङ्ग उठिहाल्यो है।
ए यो यस्तो हुनु नि पर्छ अनि जस्तो लाग्छ। म कृष्ण राई हो, अब कृष्ण कुमार भन्दा पनि अब यो कुमार कुमारले गर्दा हुन त म कुमारै छु कि भन्ने चाहिँ फिल भइरहेको
मित्रहरू हेर्नुहोस् है त, हाम्रो कृष्णजी कुमार हुनुहुन्छ कि हुनुहुन्न, तपाईँहरूको जिम्मा यो चाहिँ।
यो।
तपाईँको गायन यात्रा कसरी सुरु भएको थियो?
म बच्चैदेखि एउटा यो गीतप्रति चाहिँ अलि अगाध प्रेम गर्ने चाहिँ एउटा स्वभाव भएको मान्छे थिएँ जस्तो लाग्छ। मलाई यो गीत सङ्गीतले चाहिँ आकर्षण गर्ने कि बच्चा हुँदा पनि। अब गाउँ म चाहिँ सोलुखुम्बुको, अहिले हाल चाहिँ दुधकोशीका गाउँपालिका भन्छ, तर पहिला चाहिँ लोखिम गाविसमा चाहिँ जन्मेको। अनि बाल्यकालमा अब गाउँको दुःख त्यही हो, घाँस दाउरा गरिन्थ्यो।
त्यही हो,
अब मेलापात गर्दा एउटा चाहिँ
उकाली उकाली भन्ज्याङमा डुल्दाखेरि ती सुसेलीहरूसँग रमाइँदै होइन, ती दिनहरू सम्झिँदा कता कता एउटा मिठास पनि आउँछ नि होइन?
एकदमै एकदमै हजुर हजुर एकदमै हजुर हजुर त्यो मिठासभन्दा पनि त्यहाँ चाहिँ त्यो एउटा गीत सङ्गीतको एउटा आकर्षणले गर्दा मिठास जिन्दगी थियो जस्तो लाग्छ।
त्यो
साथीभाइहरू भेट्यो अनि मेलापात गयो, घाँस दाउरा गयो, चाहिँ गीत गुनगुनाउने, गीतहरू सुन्ने, त्यहाँबाट चाहिँ सुरु भएको हो। अनि विशेष गरी मलाई चाहिँ यो गीतहरूप्रति आकर्षण गराउने चाहिँ म रेडियो नेपाललाई लिन्छु। गाउँघरमा यो मिडियाको कुनै पनि एउटा चाहिँ स्रोतहरू थिएन, कुनै ऊ पनि थिएन होइन। अनि त्यसमा चाहिँ अब रेडियो नेपाल चाहिँ एउटा त्यहाँसम्म पुग्ने एउटा प्रसारणको एउटा क्षमता पुग्ने एउटा थियो, एउटा आवाज थियो।
चाहिँ एउटा माध्यम, आवाज, कसैको पहिलोचोटि गीत रेडियोमा सुनेर तपाईँ बुझ्ने भएपछि कसको गीत सुनेर तपाईँलाई मन छोएको थियो, के याद छ?
हजुर। अब मलाई चाहिँ विशेष गरी नारायण गोपाल दाजु,
तपाईँको सङ्गीतमा पनि त्यही झलक पाएर सोधेको मैले।
हजुर हजुर, नारायण गोपालको गीतहरू सुन्थेँ, भक्तराज आचार्यज्यूको गीतहरू सुन्थेँ।
तपाईँको सङ्गीतमा पनि त्यही पन आइरहेछ।
अनि यो एउटा ती प्रभाव हो कि त, अब मलाई त त्यस्तो त फिल त थिएन, तैपनि त्यो एउटा प्रभाव हुनसक्छ।
हो, मलाई गीत शङ्का लागेको थियो।
मलाई गीत सङ्गीततिर आकर्षण गराउने भनेको एउटा गाउँको परिवेश, मेलापात, घाँस दाउरा लगायतका रेडियो नेपाल भन्न सक्छु मैले, र त्यसलाई लिएको छु मैले।
तपाईँको जिन्दगीको पहिलो गीत रेकर्डिङ कुन भएको थियो?
मेरो जिन्दगीको पहिलो गीत रेकर्डिङ एक्ज्याक्टली भन्नुपर्दा
मेरो त जहाँसम्म लाग्छ दोस्रो या तेस्रो हो,
तपाईँको गीत दोस्रो तेस्रो नै पर्छ। मेरो पहिलो गीत एउटा लोकगीत छ।
दुई लाइन यसो सम्झिन सकिन्छ?
ठिक छ, त्यो मेलापात सम्बन्धी नै छ
आफ्नो जिन्दगीको पहिलो चिज याद राख्नुपर्छ कृष्णजी।
एकदमै। यो चाहिँ हामीले चाहिँ सिर्जना एल्बम भन्नेमा कलेक्सनको रूपमा चाहिँ हामीले निकालेका थियौँ। त्यो पहिलो मेरो चाहिँ जुन रेकर्डेड गीत थियो, म लोकगीत थियो, बिल्कुलै लोकगीत थियो, म त्यो सुनाउँछु। मेलापात गर्दा गर्दै पिरती बसिगो, जुन जस्ती कान्छीलाई लैजाने नै भइयो, पिरती यो कस्तो होला नि, नलाए नि मनै बैरागी, नलाए नि मनै बैरागी। धन्यवाद।
पहिलो गीत सँगसँगै हामी अब कला नेपाली मिडिया एउटा बिट मार्ने तर्खरमा छौँ। जाँदा जाँदै हाम्रो दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। यो दर्शक श्रोतालाई सम्झिनुभन्दा अगाडि के हो भने यो के अरे यो गीतबारे भन्छु मैले। यो गीत चाहिँ शब्द मेरै थियो, पहिलो जुन रेकर्ड भएको गीत चाहिँ। अनि यो सङ्गीत चाहिँ मेरा मित्र हुनुहुन्छ, अहिले हाल कोरियामा बस्नुहुन्छ, काशीनाथ राई हुनुहुन्छ, उहाँको थियो। अनि यसमा एरेन्ज हाम्रो पविधन खालिङज्यूको थियो।
पवित्रजी,
हजुर। अनि हामी यो चाहिँ म्युजिसियन A1 भन्ने गरिन्थ्यो, म्युजिसियनमा रेकर्ड गरेको थियो। यति भन्न चाहेँ। अब एउटा स्रष्टा, एउटा चाहिँ जुन चाहिँ गीतको लागि चाहिँ योगदान दिनुभएको थियो, उहाँहरूलाई त भुल्नु भएन नि।
उहाँहरूलाई सम्झिएको त त्यसको लागि त धन्यवाद तपाईँलाई, भुल्नु हुँदैन।
हजुर, हामीले स्रष्टालाई पनि भुल्ने गरेका छौँ क्या कतिपय उसमा, त्यही भएर जोडेको। जाँदा जाँदै मैले सबैभन्दा पहिला त यस कला मिडिया, कला नेपाली मिडियालाई चाहिँ मैले धन्यवाद दिन चाहन्छु। र यो मेरो चाहिँ सङ्गीतप्रतिको र यो मेरो चाहिँ एउटा गीतप्रतिको, यो गायनप्रतिको एउटा मलाई यो आफ्नो भनाइहरू राख्ने एउटा मञ्च दिनुभयो, एउटा ठाउँ दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो। यो मेरो लागि एउटा सुनौलो अवसर हो। यसको लागि म धेरै धन्यवाद दिन चाहन्छु र आभारी छु। र अभियसली यस कार्यक्रमको प्रस्तुता तपाईँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद दिन चाहन्छु, यो ठाउँसम्म ल्याइदिनु भयो। अनि जाँदा जाँदै मैले दर्शक श्रोतालाई के भन्न चाहन्छु भने हामी कला क्षेत्रमा होमिएका जति पनि व्यक्तिहरू छौँ, यो हाम्रो एउटा चाहिँ बाध्यता हो, एउटा भित्र मनमा आउँछ, प्रस्तुत गर्न मन लागिहाल्छ, तर बजारमा जाँदा गाह्रो छ।
ठाउँ पाइँदैन, ठाउँ पाइँदैन, गाह्रो छ।
हजुर, धेरै प्रतिस्पर्धा छ अहिले त। अब पैसाको कुरा नि छन्, पैसा जसले पेल्न सक्यो त्यो चल्यो भन्नेको कुराहरूदेखि लिएर अब मिडियामा चाहिँ आफ्नो चाहिँ लिङ्क एउटा हुन्छ नि, सम्बन्ध, त्योदेखि लिएर यी हरेक उसले गर्दा, अनि यो टेक्नोलोजी छ जुन यो प्रतिस्पर्धात्मक टेक्नोलोजी छ, यसले गर्दा पनि हामीलाई चाहिँ एकदमै गाह्रो भइराखेको छ स्थिति हो। यसमा सबैभन्दा यो कुराहरूबाट हामीले पार पाउनको लागि एउटा दर्शक श्रोताको माया अभियसली चाहिन्छ नै। तपाईँ दर्शक श्रोताले माया गरिराख्नुहोस् हामी जस्ता कलाकारलाई, र कृष्ण राईलाई पनि, यो चाहिँ एउटा न्यू कमर एउटा आर्टिस्ट हो र कृष्ण राईलाई पनि माया गरिराख्नुहोस्। तपाईँहरूको मायाको अत्यन्त खाँचो छ। हाम्रो गीतहरू हेरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्। यो तपाईँहरूको ठुलो चाहिँ माया हुन्छ हामीलाई, र हामीलाई युट्युब च्यानलहरूमा खोजेर हेरिदिनुहोस्, यति भन्न चाहन्छु।
धन्यवाद कृष्णजी। मित्रहरू, कला नेपाली मिडियाबाट भर्खर हामीले प्रस्तुत गऱ्यौँ गायक तथा सङ्गीतकार कृष्ण कुमार राई आह्वान गर्नुभएको छ। पक्कै मित्र, माफ गर्नुहोला, कृष्ण राई कुमार जोडिरहेछ मेरो मुखमा, किन आज याद भएन।
कृष्ण कुमार राई होइन, कृष्ण।
कृष्ण राईलाई माया गरिदिनुहोस्। हामी निरन्तर तपाईँहरूसँग जोडिन आइरहेछौँ। फेरि पनि अर्को आर्टिस्टलाई, अर्को कलाकारलाई लिएर आउने बाचासहित म गीतकार शङ्कर अधिकारी घायल पनि कला नेपाली मिडियाबाट ओझेलमा पर्दछु। धन्यवाद।